नमस्कार मित्रहरू, आज भ्यालेन्टाइनको दिन चोबा डाँडामा गएका थियौँ र यस अन्तर्यात्रा युट्युब च्यानलका सहकर्मी मित्रसहित म पनि चोबा डाँडा गएको थियौँ र यहाँ संयोगवश हाम्रो विजय थिङ लामाजीलाई भेट्यौँ र कुराकानी गऱ्यौँ र उहाँसँग रमायौँ। आज सुन्दै गर्नुहोला, हेर्दै गर्नुहोला यो भिडियोलाई। एकान्तमा यसरी बाँसुरीको धुन सुन्दा पक्कै नै विजय थिङ लामा नै हुनुपर्छ भन्ने अनुमान गरेको थियौँ। आखिर हामीले यसो च्याउँदै च्याउँदै गर्दा आखिर यहाँ तल एक ठाउँमा बसेर विजय लामा थिङजीले यसरी बाँसुरी बजाउँदै हुनुहुन्थ्यो र उहाँसँग रमायौँ, उहाँसँग हेऱ्यौँ, हेर्नुहोस्, कुराकानी गऱ्यौँ र आजको भ्यालेन्टाइन दिनमा उहाँसँग भेट्यौँ। सुन्दै गर्नुहोला। संयोग नै मान्नुपर्छ, आज हाम्रो युट्युबर अथवा सङ्गीतकार र यदि एकदम राम्रो सङ्गीत दिनुहुने विजय थिङ लामाजीसँग भेट भएको छ। यो भेट हाम्रो अमर रहन्छ भन्ने मलाई धेरै नै विश्वास लागिरहेको छ। र आज दिनभरि भ्यालेन्टाइनको दिनमा कोही यसरी मानिसहरू ढुङ्गाको चेप चेपमा मान्छेहरू बसिरहेका छन्, कोही अब आफ्नो आफ्नो तालमा बसिरहेका छन् भने विजय थिङ लामाज्यू चाहिँ एकान्तमा बाँसुरी बजाउँदै हुनुहुन्थ्यो र उहाँसँग भेटेर केही कुराकानी पनि गऱ्यौँ, दिनभरि रमायौँ। सुन्नुहोस् है उहाँ के भन्दै हुनुहुन्छ। यति सुरिलो भाकामा बाँसुरी बजाउनु हुने पक्कै नै विजय थिङ लामा नै हुनुपर्छ भन्ने अनुमान हाम्रो मिलेको छ र उहाँसँग भेटेर केही कुराकानी पनि गर्छौँ र दिनभरि हामी यहीँ वरिपरि नै रमाउनेछौँ। सुन्दै गर्नुहोला र हेर्दै गर्नुहोला। यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिन विनम्र अनुरोध गर्दछौँ। साथै यदि यहाँहरूले यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो मेहनतको लागि अवश्य सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। यो माथि डाँडोमा देखिनुहुने एउटा मूर्ति छ, यो मञ्जुश्रीको मूर्ति बनाइएको रहेछ, हेर्दै गर्नुहोला।
ए सर नमस्ते सर, आराम हुनुहुन्छ सर?
नमस्ते हजुर, लस्सु। ठिकै छु त।
ओहो सर, आज अब भेलेण्टाईन्टाई डे को दिनमा अब एक्लै एक्लै यहाँ बाँसुरी बजाएर बस्नु भएको छ सर।
अब एक्लै त हो नि, अब के गर्ने, एक्लै छु हो सर, एक्लै छु।
हजुर सर,
अब के गर्ने, जोडी खोज्नु जाउँ भने अब मार्ला,
मार्लान् अब हुँदैन सर हामीलाई त।
बुढेसकाल लागिसक्यो, त्यही त।
हो नि सर। हजुर सर, के सन्चै हुनुहुन्छ नि सर?
ठिकै छु सर। अनि तपाईँ पनि यता आइपुग्नु भयो?
ए म पनि यता यसो अब आज भेलेण्टाईन्टाई डे को दिनमा अब यसो मान्छेहरू अब यता आउँछ अरे भनेर सुनेको थिएँ, हेर्न आएको थिएँ, ठ्याक्कै हजुरलाई पनि भेटियो हो सर।
ल धन्यवाद धन्यवाद हजुर, धन्यवाद।
हजुर सर, हजुर सर, केही भनिदिनुहुन्छ हजुरको साथीहरूलाई सर?
अब के भन्नु हो सर, अब हाम्रो अन्तर्यात्रा नेपाल सरको चाहिँ युट्युब च्यानललाई धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
हजुर धन्यवाद सर। हजुरको पनि युट्युब च्यानल छ त सर?
अनि मेरो नि छ, अब मेरो चाहिँ विजय थिङ लामा फ्लुट भनेर युट्युब च्यानल छ, अनि मेरो पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
हजुरको पनि अब? हजुर सर,
अनि लाइक कमेन्ट सेयरहरू गर्नु भन्न चाहन्छु।
हजुर धन्यवाद सर। हजुर, गजब गजबको सङ्गीतहरू दिनुहुन्छ नि सर हजुरले त।
ठिक ठिकै, भर्खर सिक्दैछु।
होइन सर, धेरै राम्रो छ सर। हजुर सर, हजुर ल सर धन्यवाद।
ठिकै छ। अनि
अब ठिकै छ, यसो अब एकछिन यसो गरौँ, फेरि हजुरकोमै फेरि आउँला म, फेरि आउँछु हजुर।
हुन्छ हुन्छ, ए हुन्छ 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 हुन्छ,
यसो अब यहाँ अब डाँडा काँडा या ढुङ्गा सुङ्गा खिच्नु पऱ्यो सर एकछिन है सर।
हस् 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 हस्, हुन्छ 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 हुन्छ।
ल सर, हजुर अब बाँसुरी बजाउँदै गर्नुभए हुन्छ हजुरको।
विजय थिङ लामाज्यू उहाँ आफ्नो बाँसुरीको धुनमा मस्त हुनुहुन्छ, उहाँ धुन दिँदै हुनुहुन्छ र म भने यहाँ वरिपरि रहेका वातावरणहरू, यहाँ भएका डाँडा काँडा, यहाँ भएका मानिसहरू सबैलाई यसो कभरेज गरौँ भनेर खिचिरहेको छु। हेर्दै गर्नुहोला यस भिडियोलाई।
सर कस्तो लागिरहेको छ सर आज?
ठिकै सर।
हजुर एकदम अब सुनसान ठाउँमा अब सङ्गीत सर्जकहरूलाई चाहिँ अब यस्तै ठाउँ मनपर्छ भनेर सुनिन्छु।
अब सुनसान ठाउँमा अब एक्लै छु है, त्यही भएर सुनसान ठाउँमा एक्लै बसिरहेको हो सर।
ए सर, अब हिजो अस्ति नै खबर गर्नु आयो, म पनि सँगै आउँथेँ नि सर हजुरसँग।
हुन्थ्यो, अब के गर्ने, पाएन।
हजुर सर,
अब खबर गरौँ भनेको अब बिर्सेछ क्या मैले हजुरलाई।
ए ठिक छ सर, ठिक छ, केही छैन।
ठिकै छ, अब भेटघाट भइहाल्यो होइन, त्यही नै खुसीको कुरा हो नि।
अब हजुर अब संजोगवश भेटिहाल्यो के अरे, हजुर त्यही नै खुसीको कुरा हो सर। ल ठिक छ सर। अब केही सन्देशहरू के थियो कि सर हजुरको?
सन्देशहरू यस्तै हो सर। अब के गर्ने, एक्लै आयो, अब यहाँ आइपुगेर तपाईँलाई भेट भइहाल्यो, त्यही नै खुसीको कुरा हो।
हजुर हजुर सर, धन्यवाद सर। हजुर सर, सबै
आज प्रेम दिवसको दिनमा अब तपाईँ र म भेटघाट हुनु भनेको ठुलो कुरा हो, होइन त?
ठुलै कुरा हो सर, एकदम ठुलो कुरा हो सर। प्लानिङ गरेर भेटिएको छ त भयो त सर।
त्यही त, त्यही त, प्लानिङ गरेर भेटे जस्तो भयो।
अब हो नि सर। हजुर सर,
ठिकै छ।
प्लानिङ त खासै के गरे त जस्तो त लाग्दैन होइन,
थिएन, हाम्रो प्लानिङ थिएन सर। हजुर, अब अबरझट यसो भइहाल्यो, अब ठिकै छ, केही छैन।
थिएन। अनि त्यही भएर ल म सन्जो
भेट्नु त एक दिन भेट्नु परिहाल्थ्यो हामी, अब भेटिहाल्यौँ, ठिक छ सर।
त्यही त
हजुर सर, ल एकदम ठिक छ सर।
ठिकै छ। अनि सन्चै हुनुहुन्छ नि होइन? ल सधैँ सन्चै रहनु होला।
हजुरको आशीर्वादले, हजुरले धेरै सहयोग गर्नुहुन्छ। अब हजुर अब लाइफमा आउनुहुन्छ, लाइफमा आउनु बेला हजुर देख्छु। अब भिडियोमा कमेन्ट, लाइक, सेयर, कमेन्ट त अब छँदै छँदै के अरे सर हाम्रो होइन।
त्यही हिजो र अघि बिहानसम्म अब युट्युब लाइभमा मात्रै भेट्नुहुन्थ्यो तपाईँ हामी होइन, आज चाहिँ अब हकिकत रूपमै भेट्नुभयो अहिले चाहिँ।
हो त सर, प्रत्यक्ष हजुर हो सर।
त्यसैको लागि अब धेरै धेरै धन्यवाद। अब मेरो लाइफमा तपाईँ, म लाइफमा बस्दाखेरि, युट्युब लाइफमा बस्दाखेरि तपाईँ जोडिनुहुन्छ, कमेन्ट गर्नुहुन्छ, मिठो मिठो कमेन्ट।
हजुर सर,
कमेन्टको लागि चाहिँ हाम्रो अन्तर्यात्रा नेपाल सरलाई चाहिँ धेरै धेरै धन्यवाद।
हजुर सर,
अनि साथसाथै अब हाम्रो सदा चाहिँ यस्तै गरी माया ममता होइन, साथ सपोर्ट एक अर्कामा हुनुपर्छ भन्न चाहन्छु।
हजुर सर, हजुर सर।
अनि अहिलेलाई चाहिँ अब तपाईँ यसो भिडियो लिँदै गर्नु न है सर।
हस्, धन्यवाद सर। हजुर हस्, धेरै धेरै।
देख्न सक्नुहुन्छ साथीहरू, यो चोबार स्थित एउटा पोखरी थियो पहिला। 15-20 वर्षका अगाडिसम्म हामीहरू पौडी खेल्न आउने ठाउँ हो यो। ठुलो पोखरी थियो यहाँ, तर अहिलेको अवस्था यस्तो रहेको छ। टाढो माथिबाट हामीले जुम गरेर हेर्दा यस्तो अवस्थामा देखिरहेको छ। दुःख लाग्दो कुरा यही छ साथीहरू। अब हामीहरू विजय थिङ लामाज्यूसँग हिँड्दै हिँड्दै अलि माथि गएर अझै कुराकानी गर्ने जमर्को हामी गरिरहेका छौँ, सुन्दै गर्नुहोला।
है सर, ल है अन्तर्यात्रा नेपाल सर पनि हाम्रो आज चोबारतिर आइपुग्नु भएको रहेछ। हामी चाहिँ अहिले यतातिर हो, हाम्रो अन्तर्यात्रा सर चाहिँ भिडियो लिइरहनु भएको छ। आज हामी यो प्रेम दिवसको दिनमा चाहिँ भेटघाट भयो। म पनि चोबार आइपुगेको थिएँ, उहाँ पनि आइपुग्नु भएको रहेछ। यसो भेटघाट गरेर यो चाहिँ माथि चोबार डाँडाको गुम्बा छ त्यहाँ माथि, तर म चाहिँ पुगेको छैन त्यो ठाउँमा। घुम्न आउँदाखेरि यता यता मात्रै तलतिर मात्रै घुमेर हिँड्ने गरेको छु।
हाम्रो विजय थिङ लामाज्यू चाहिँ लाइभमा हुनुहुन्थ्यो, म चाहिँ भिडियो सुट गर्दै थिएँ, हेर्दै गर्नुहोला।
चोबार डाँडादेखिबाट।
यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएको यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलका सहकर्मी मित्रहरूसहित म र विजय थिङ लामाज्यूलाई पनि बिदा दिनुहोस्। आगामी भिडियोमा अवश्य हामी उपस्थित हुने नै छौँ र त्यतिन्जेल यहाँहरूलाई यहाँसँग बिदा चाहन्छु। चोबार काठमाडौँ र यहाँहरू दिन शुभ रहोस्।